फाइनली आज चाहिँ बिहेको दिन हो, स्पेसल डे। सो हामी चाहिँ रेडी भएर बेहुला बेहुली एन्ड जन्तीहरूको प्रतीक्षामा छौँ सबैजना। यता चाहिँ तल्लो घरको नाना हुनुहुन्छ अनि बेबीको बाबा अनि फेरि जन्तीहरू बेहुला बेहुलीहरू आइसक्नु भएको छ। अनि यहाँनिर बाटोमा रित गर्दै हुनुहुन्छ देवाहरूले। अब रित सकेपछि घरमा फाइनल्ली घर आइसक्नु भएको छ जन्तीहरू। अनि हामी चाहिँ यता घरबाट बेहुलीको माइतपट्टिबाट सबैले त्यो अक्षताहरू छर्किनलाई रेडी भएका छौँ। अनि त्यसपछि यहाँ पनि केही अब रितहरू गर्नुपर्छ, बोल्नुपर्छ होइन। अनि त्यसपछि अक्षता छर्केपछि अनि यता चाहिँ इबु र उसको नाना फाइनल्ली भेट भएको छ छायाङमा नानासँग।
सानो यहाँ सानो
अनि ऊ चाहिँ एकदम एक्साइटेड भएर खेल्दै हुनुहुन्छ, ह्याप्पी भएर।
ए
अनि छायाङमा नानाको सिलम साकमाहरू खेलाउँदै हुनुहुन्छ हाम्रो इबुलीले। नानाको यो के हो भनेर उसलाई थाहा छैन, उसलाई चाहिँ खेलाउन जस्तो लाग्यो होला।
सानो फेरि
अनि त्यसपछि यहाँनिर फोटो सेसन पनि हुँदैछ।
आयो हुन्छ ल।
अनि इबुको बाबा पनि आउनुभएको छ। यहाँ चाहिँ को मातेर सुत्नुभएको थियो हजुरआमा बज्यू। इबु चाहिँ जिस्काउँदैछ। अनि त्यसपछि तल जन्तीहरू बस्ने घरमा गएर अनि अब यहाँनिर तोङ्बाहरू दिएर जन्तीहरूलाई त्यसपछि रितरात गरेर अब बेहुला र बेहुलीलाई चाहिँ फाइनली माइती राजाहरूले दुई भाइले बोकेर लाने कुरा हुँदैछ घरतर्फ। अनि अब दाजुभाइले बोक्न लाग्नु भएको छ। ल ल। अनि अब चाहिँ बेहुलीले फाइनली बेहुलालाई घर लाँदै हुनुहुन्छ।
बेहुली पहिला होला, बेहुली पहिला।
ट्याङ ट्याङ। दुई भाइ माइतीको एक बहिनी चेली। अनि उनीहरू चाहिँ खुसी भएर ज्वाइँलाई घर लाँदै हुनुहुन्छ दुईटा माइतीले। अनि अब चाहिँ टिका लाउने कार्यक्रम छ। फर्स्टमा चाहिँ जेठा दाइ र जेठी भाउजूले लगाइदिँदैछौँ टिका। अनि अब फर्स्टमा हामीले लगाइदिन्छौँ बहिनीहरूलाई टिका।
दाहिने छुका चाहिँ माक्छालाई, देब्रे छुका चाहिँ युनि
टार्नु पर्दैन हौ।
पर्छ नि, पर्छ।
ल है, 2082 सालको के देवहरूले पनि देउता छैन, देवी देउताहरूले देउता छैन, सिमी भूमिले पनि यसो छ।
पलासले पहिला।
अनि जेठा र जेठीले टिका लगाइदिन लागेको छौँ।
के देवहरूले दोख नदिए, टाउको कटकटी देवी देउताले दोख नदियोस् र सधैँ
अब जेठाले यो फुलपातीले छर्किँदै हुनुहुन्छ, मम्मीले सिकाउँदै हुनुहुन्छ। ड्याङ ड्याङ। अनि यहाँ बेहुलीको भदैनी रुँदै हुनुहुन्छ।
यसरीमा दोख दशा नदियोस् र सबै
यहाँ हाम्रो कोमा
अब माइती
आज 2082
हुनुहुन्छ हेर्नु त
दाजु
सालको
बेबी।
बाबु सामानको
17
ए यहाँनिर यो निनी पनि हुनुहुँदो रहेछ, बेहुली भएर कति राम्री हुनुहुन्छ नि।
दाजुले दिएको आशीर्वाद भूमिमा नखसी सिटीमा रहोस्।
माइतीहरूले
यहाँको सिमी भूमिमा नाग नगिनीले पनि दोख दसैँ नदियोस्।
अनि अब हामीले बाबा र मम्मीले टिकी लगाइदिँदैछौँ उसलाई।
अब सधैँ यहाँको चाहिँ भूमिमा जति भएको देवी देवताले आज जुन दिएको कुरा चाहिँ बाबु भए पनि दाजु भए पनि दिएको आशीर्वाद चाहिँ जहिले शिरमै रहोस्, हिमाल जस्तो अटल रहोस्, होइन पत्थर जस्तो हौ।
चाहिँ दाहिनेले यता अनि जोडियो आजभन्दा भरे भोलि जोडिन पाउँदैन नि फेरि।
पाउँदैन नि फेरि, यति नै हो आज मात्रै हो। दोख दसैँ नदियोस् आज जसरी।
अझै है तापछि हुन्छ आफू
यसो चाहिँ दाजु भाउजू, भाउजू भनेको आमा समानको मान्छे, उँभो लाउँदै गर्नु नि, उँभो लाउँदै गर्दा पनि हुन्छ।
चाहिँ 2000 आठको
दोख दसैँ नदियोस्, जसरी मनमा दिएको आशीर्वाद शिरमै रहोस्। आज बहिनीलाई चाहिँ आजदेखि चाहिँ तपाईँको चाहिँ खालिङ पाछालाई चाहिँ अब पुरै सुम्पेको होइन, गरी खाऊ भनेर सुम्पेको मात्रै हो फेरि।
राम्रो सेवा होस् र सुख शान्ति जस्तो बामाइतीले दिएको खसी होइन पर्वत
होइन, गरी खानु भनेर चाहिँ सुम्पेको। अनि हाम्रो ज्वाइँ पनि भाग्यमानी हुनु, ज्ञानी हुनु, बाउ माइती इष्टमित्र सबै चिन्ने हुनु ज्वाइँ देल्चु पनि।
बुझाउन आशीर्वाद र।
अहिलेको जमानामा भनेछ, तर मेरो तर्फबाट चाहिँ
अब उँभो लाउनु, उँभो लाउनु।
हात धुनुपर्छ कि पर्दैन?
एक पुत्री होस्, एउटा छोरा काम छैन। होइन, साँच्चै त एउटा छोरा काम छैन। बुढादेवले भन्थ्यो नि, तपाईँ के गर्नुहुन्छ होइन?
ल, अब उँभो।
संसार चलाउने एउटा छोरा काम छैन। बिग्रियो भने गयो, गयो, सक्यो। लोकन्दालाई पनि लोकन्दी लगेर जाओस्, आशीर्वाद गरोस् है। यता लोकन्दीसँग जस्तो छ, आशीर्वाद दिएको छ बुढा ताङ्काले हाम्रो 14 नम्बरमा आशीर्वाद दिएको छ है। भुइँमा नखसी शिरमै रहोस्, टाउकोमै रहोस् है। टोपी चाहिँ भएन है।
यहाँ नै ल, अब कान्छा र कान्छी।
टोपीदेखि नै
कान्छा कान्छीले लु लगाइदेऊ। मोलो सिरिया ताछाओ खेप्दिने मोलो। मोलो चासुङ हाङमा खाबा हाङमा बुलु हाङमा हाती हाङमा कोप्ती हाङमा लिसानिन मोलो। मोलो झारा लिसानिन, सिनकाबा लेकाबा लिसानिन।
आज मेरो
छोरी ज्वाइँलाई।
छोरी ज्वाइँलाई।
भतिजेनी ज्वाइँलाई।
2082 सालमा भनेको चाहिँ आज 17 गते बुधबारको दिन चाहिँ दोक
दशको 33 कोटी चन्द्र सूर्यले पनि दोक दशा नदेओस्, पातालको बासुकी नाग
दोक दशैं सिमे भुइँ नाग नागिनीले पनि दोक दशैं एकछिन, एकछिन।
आठुपुमा पर्ने।
एकछिन, अब एकछिन।
हुन्छ।
एकछिन हौ।
हुन्छ, हुन्छ।
यहाँ लाउँदैछ एकछिन, एकैचोटि दिँदा भइहाल्यो नि।
दोक दशैं नदेओस् र आकाशको राहु केतुले दोक दशैं नदेओस्।
लगाइसकिसक्यो, आशीर्वाद दिइसक्यो।
कासेरानको देवा चाहिँ दिनमा चाहिँ आशीर्वाद।
मोलो मोगोङे चिचिङ खाक पाराङ दानिन्ने मोलो चिचिङ खाक पाराङ खाक लिने कि मोलो सिरिया ताछावटा
खेप्दिने।
नाना पनि त नलाउने हो, माथि।
छोडिदिनु अब। जोडी भएपछि हुन्छ। अनि बाहिर लाउनेले बाहिर लाउँछ नि अब त।
आफ्नो सुत्रो तारा युङने। इसारिङा, इसारिङा, लोक्याङ, शाखा लोया, चासम लोया।
अब चाहिँ अरू यसो माउली तिमी तल जाऊ।
देवीका देवी दाहिनी ज्वाइँ।
फोटो सेसन अब त गर्दा भयो त।
सानो यता बेटा, यहाँ त फुपाजु पो बस्नुहुन्छ त।
होइन, बहिनीलेको ज्वाइँ हो।
होइन, हुन्छ, अब त लाउँदा भयो कि। अघि चाहिँ माथि यहाँ गर्ने भित्र सबै सकियो कि, यो चाहिँ एउटा एक हिसाबले यसो इच्छा सबैको पुरा हुनुपर्छ नि त।
पर्यो।
त्यही भएर भित्र अब विशेष त
अब पछि गएर उहाँ चाहिँ फेरि बेहुलालाई पहिले लाउँछ।
हजुर।
कुरा चाहिँ त्यस्तो। बेहुलालाई पहिला लाउँछ। यहाँ चाहिँ पहिला बेहुलीलाई लाउनुपर्छ।
देविकाले चिनाउनु पर्यो, फल्ना, यी फल्ना भनेर। अब यता भन्नु पर्यो तिमीले।
भरे झन् ढोगेनमा त बेहुली हिँडेको हिँडेकै त्यही बेहुला।
चिनाउनु पर्यो त नि। ऊ फल्ना, ऊ मेरो नाना फल्ना यसो भनेर तिमीले भन्नु पर्दैन ज्वाइँलाई। अनि क्या टिका मात्रै थापेर हुन्छ हौ?
चिनाउनु पर्यो त नि।
चिनाउनु पर्छ नि त, हो नि, होइन? कसले लाउँदैछ, कसले माउली, यो मेरो माउली यसो भन्नु पर्यो। त्यो त देविकाले चिनाउने हो नि त।
चिनाऊ है, चिनाऊ।
के के भयो?
सुन्नु मजा आउँछ त।
अब हामीले भनेर हुन्छ?
सानो। यता सानो। यहाँ हेर्नु न। ओ। ल, कोमासँग, कोमासँग। लु भयो। लु यहाँ छायाङमा। भान्जी। माउलीहरू है यता।
लोकन्दाको त तल सब यसो टालिदिनु पर्ने थियो बहिनी हो।
गर्नु पर्ने थियो।
हाम्रो
हाम्रो त फाइन पर्छ।
अनि चाहिँ हाम्रो यहाँ गेटमा फोटो सेसन सकिएपछि बेहुला बेहुलीको एउटा छोटो भिडियो, अनि बेहुलीको जेठा दाइ र जेठी भाउजूको पनि। Okay, thank you for watching video. Bye bye.